एक त
भुटानीको शरणार्थीको छोराछोरी बेचेर खाने चाहिँ मजाले घुमेर हिँड्न पाउने, ललिता निवास खानेलाई नि मजाले घुम्न पाउने, व्हाइट बडी खाने नि मजाले हिँड्न पाउने, उनीहरूलाई चाहिँ मुद्दा मामिला नलाग्ने। रवि मात्रै किन दोषी त? रविले 2 वर्ष अगाडि आएको मान्छेले रविले देशै सिद्ध्याएको हो त? 35 वर्षसम्म उहाँहरूको मुद्दा मामिला चाहिँ कुनै नहुने, रविलाई मात्र किन मुद्दा लाग्यो? हाम्रो प्रश्न यही हो। यदि ठगेको छ भने रविलाई 10 वर्ष जेल हाल्नु, सबभन्दा पहिला आवाज उठाउँछु म। अब प्रतिशोध नसाटेको भए त 5वटा जिल्ला घुमाइसकेको छ। अझ प्रतिशोधै साट्ने हो भने त म त सरकारलाई के भन्छु भने 76 जिल्लामा घुमाइदेऊ रविलाई। 76 जिल्लामा घुमाएपछि रविमय जिल्ला हुन्छ। 76 जिल्लामा रविमय भएपछि भोलि पर्सि 2084मा बहुमत आउँछ, रवि प्रधानमन्त्री। कुन चाहिँ देख्नुभयो? धनराज गुरुङ त्यतिकै बाहिर हिँडिरहनु भएको छ। हरेक सहकारीको पैसा ठग्ने मान्छेहरू बाहिर हिँडिरहनु भएको छ। रवि मात्रै एउटा ठग हो त? ल रविले ठगेको छ। सहकारी पीडितले अहिले पैसा पाएको छ त? सहकारी पीडित आन्दोलनमा हिँडिरहनु भएको छ, उहाँहरूले पैसा पाएको छैन, रविलाई थुनेर पैसा उहाँहरूले पाउनुभयो त? के सरकारले सहकारी पीडितको पैसा सुलभ गराइदिनु पर्यो कि रविलाई छोडिदिनु पर्यो? रविले सुलभ गराउनलाई उसले सम्बोधन पनि त गर्न सक्छ नि। मैले ठगेको छु, ल ठगेको मान्छेलाई त बाहिर आउन दिएर पो परिपूर्ति गराउनु त, थुनेर विकल्प निस्क्यो त? निस्केन नि त। यसकै लागि रविलाई थुनेर प्रतिशोध साटेको जस्तो चाहिँ लाग्छ। अनि मानवाधिकार हनन भइरहेछ, रातारात बयान दिएर सुतेर बसिरहेको मान्छेलाई रातारात कुदाइन्छ भनेपछि डराएको हुनुपर्छ। कुनै पनि पदको दुरुपयोग गर्न पाइँदैन। कसैले काखा कसैले पाखा, पद र पावर छ भनेर आफ्नो मान्छेलाई चाहिँ लुकाउने अनि रिस उठेको मान्छेलाई चाहिँ यस्तो गर्न पाइँदैन। हाम्रो
जस्तो आफ्नो पछिल्लो समयमा रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई राजनीतिक प्रतिशोध साधेर चाहिँ घुमाएको घुमाइ गर्यो भन्ने किसिमको चर्चा पनि चलिरहेछ।
हजुर हजुर
यो पछिल्लो समयमा जुन किसिमको व्यवहार रवि लामिछानेमाथि भइरहेको छ हिरासतभित्र हुँदा पनि, कसरी लिनु भएको छ यसलाई?
हजुर हजुर। अब प्रतिशोध नसाटेको भए त 5वटा जिल्ला घुमाइसकेका छ। अझ प्रतिशोधै साट्ने हो भने त म त सरकारलाई के भन्छु भने 76 जिल्लामा घुमाइदेऊ रविलाई। 76 जिल्लामा घुमाएपछि रविमय जिल्ला हुन्छ। 76 जिल्लामा रविमय भएपछि भोलि पर्सि 2084मा बहुमत आउँछ, रवि प्रधानमन्त्री।
जस्तो तपाईँहरूले राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ, उहाँमाथि तीन तीनवटा आरोप छ, तीन तीनवटा मुद्दामा चाहिँ अनुसन्धान भइरहेको छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, तीनवटा मुद्दामा अनुसन्धान भइरहेको विषयलाई चाहिँ किन यसरी राजनीतिक प्रतिशोध भनिरहेको?
हजुर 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 हजुर। म
जम्मै मान्छेमाथि अनुसन्धान भइरहेको छ नि, अनुसन्धान हुने कुरा त।
जम्मै मान्छे कुन चाहिँ देख्नुभयो? धनराज गुरुङ त्यतिकै बाहिर हिँडिरहनु भएको छ। हरेक सहकारीको पैसा ठग्ने मान्छेहरू बाहिर हिँडिरहनु भएको छ। रवि मात्रै एउटा ठग हो त? ल रविले ठगेको छ। सहकारी पीडितले अहिले पैसा पाएको छ त? सहकारी पीडित आन्दोलनमा हिँडिरहनु भएको छ, उहाँहरूले पैसा पाएको छैन, रविलाई थुनेर पैसा उहाँहरूले पाउनुभयो त? के सरकारले सहकारी पीडितको पैसा सुलभ गराइदिनु पर्यो कि रविलाई छोडिदिनु पर्यो? रविले सुलभ गराउनलाई उसले सम्बोधन पनि त गर्न सक्छ नि। मैले ठगेको छु, ल ठगेको मान्छेलाई त बाहिर आउन दिएर पो परिपूर्ति गराउनु त, थुनेर विकल्प निस्क्यो त? निस्केन नि त। यसकै लागि रविलाई थुनेर प्रतिशोध साटेको जस्तो चाहिँ लाग्छ।
जस्तो उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध जसरी भनिराख्नु भएको छ नि, जस्तै रवि लामिछानेलाई मात्रै थुनेर भएन, अरूलाई पनि पक्राउ गर्नु पर्यो भन्ने हो।
हजुर हजुर, एकदम नै एकदम नै। जो सहकारीको पैसा खाने ठगहरू छन् उनीहरू सबैलाई लिएर आएर अनुसन्धान, सहकारी पीडितको मात्रै यहाँ कुरा आएन।
होइन, तीमध्येका एक त
भुटानीको शरणार्थीको छोराछोरी बेचेर खाने चाहिँ मजाले घुमेर हिँड्न पाउने, ललिता निवास खानेलाई नि मजाले घुम्न पाउने, व्हाइट बडी खाने नि मजाले हिँड्न पाउने, उनीहरूलाई चाहिँ मुद्दा मामिला नलाग्ने। रवि मात्रै किन दोषी त? रविले 2 वर्ष अगाडि आएको मान्छेले रविले देशै सिद्ध्याएको हो त? 35 वर्षसम्म उहाँहरूको मुद्दा मामिला चाहिँ कुनै नहुने, रविलाई मात्र किन मुद्दा लाग्यो? हाम्रो प्रश्न यही हो। यदि ठगेको छ भने रविलाई 10 वर्ष जेल हाल्नु, सबभन्दा पहिला आवाज उठाउँछु म।
होइन, सहकारी ठगीको कुरा गरिरहँदा सहकारी ठगीमा मुछिएका त एक व्यक्ति रवि लामिछाने पनि हुन् नि त, अरूलाई पनि पक्राउ गर्नुपर्ने पर्यो भन्ने विषय चाहिँ सही होला, तर रविलाई चाहिँ गर्नै हुँदैन भन्ने किसिमले जाँदा
हजुर, एकदम गर्नु हुँदैन भनेको छैन, गर्नुहुन्छ। त्यसैले त 2 महिना उनलाई चाहिँ 2 महिनासम्म के चाहिँ खोज्यो त सरकारले? मेरो कुरा यो हो, 9 दिनमा ल धेरै भयो भने 15 दिनमा, 15 दिनमा त हुनु पर्यो नि। के प्रमाणित गर, जेल कोदिउ 10 वर्ष, हामी ढुक्क भएर बस्छौँ। यो ठगै रहेछ, यसले ठगेकै हो, यसलाई कोच्नै पर्छ भनेर हामी नै आवाज उठाउँछौँ। होइन भनेदेखि 2 महिना कहिले यता कहिले उता कहिले उता उता हल्लाएर के चाहिँ के गर्नु खोजे? उसको मनोबल गिराउनु खोजे? उसको मनोबल गिर्छ भन्नु भएको छ। बाघलाई थुनेर नि स्याल हुँदैन, सिंह बढेर आउँछ। अनि के गर्नुहुन्छ उहाँहरूले?
राजनीतिक प्रतिशोध साधेको कुरा जुन तपाईँले उठाउनु भयो नि, त्यसमा प्रमुख भूमिकामा को हुनुहुन्छ?
हजुर,
जस्तै रवि लामिछानेलाई फसाउने नियतले यो विवाह जति पनि उहाँलाई हिरासतमा राखियो,
जुन बेला नि सहकारी पीडित सहकारी पीडित भने टेबुल ठटाउने हाम्रो महामन्त्री, काङ्ग्रेसको महामन्त्रीज्यूहरू कहाँ जानुभयो त अहिले? खै त सहकारी पीडित त अहिले सहकारी ठग त जेलमा बसिरहेछ। उहाँहरूले किन त उहाँलाई प्रमाण जुटाएर जेल हाल्नु खोज्नु भएन? अहिले त सोधपुछको लागि मात्रै, भोलि नै छुट्न सक्नुहुन्छ, पर्सि पनि छुट्न सक्नुहुन्छ। मानवाधिकार कर्मी जुन सरहरू हुनुहुन्छ, उहाँहरू म्यामहरू हुनुहुन्छ, उहाँहरू लाग्नु भइरहेछ, किनभने मानवाधिकार हनन भइरहेछ। रातारात बयान दिएर सुतेर बसिरहेको मान्छेलाई रातारात कुदाइन्छ भनेपछि डराएको, कामेको
तर प्रधानमन्त्री गृहमन्त्रीज्यूहरूले त स्वयंले भनिराख्नु भएको छ मानवाधिकार कसैको पनि हनन भएको छैन, प्रहरीबाट अमानवीय व्यवहार भएको छैन भनेर चाहिँ स्पष्टीकरण दिइराख्नु भएको छ नि त।
मानवाधिकार स्पष्ट बोलेर स्पष्टीकरण गर्ने होइन, व्यवहारमा देखाउनु पर्यो। र मानवाधिकार हनन नभएको भएदेखि उहाँहरू जस्तो एक दिन थुन्यो भने भोलिपल्ट उहाँहरू आइसियुमा भर्ना गर्नुपर्ने जान्ने स्थिति हुन्छ। तर रवि लामिछाने 2 महिनासम्म 110/180 प्रेसर हुँदा पनि डाक्टर साहबहरूले उहाँहरूले हस्पिटलमा बस्नुपर्छ भन्दा नि उहाँ होइन, मैले कानुनलाई सहयोग गर्नुपर्छ भनेर कास्की जेलमा बस्नु भएको छ भनेपछि यहाँ चाहिँ रङ्गु चाहिँ कसले मनाइरहेको छ त?
भनेपछि रवि लामिछानेमाथि अमानवीय व्यवहारमा संलग्नलाई पनि कारवाही हुनुपर्छ भन्ने अब
एकदम नै कारवाही हुनुपर्छ। कुनै पनि पदको दुरुपयोग गर्न पाइँदैन। कसैलाई काखा कसैले पाखा, पद र पावर छ भनेर आफ्नो मान्छेलाई चाहिँ लुकाउने अनि रिस उठेको मान्छेलाई चाहिँ यस्तो गर्न पाइँदैन हाम्रो।
जस्तो आफ्नो मान्छेको कुरा गरिराख्नु भएको छ, सत्तापक्षका केही नेताहरूको नाम पनि लिनुभयो, जस्तो को को छन् पक्रिनै पर्ने, मुद्दा चलाउनै पर्ने
हजुर, अब धनराज गुरुङ त देखिहाल्नु भएको छ, धनराज गुरुङको यति सहकारी ऊ भएको छ भनेर अरू पनि दुई चारजना देखिएका छन् त सहकारी पीडितको, सहकारीको पैसा हिनामिना गरेर उहाँहरूलाई चाहिँ किन त जोगाएर राख्यो सरकारले? सबैलाई छानबिन गर न, अनि हामी चुप लाग्छौँ।
भनेको सरकारले
सरकारले जसको पैसा खान्छ त्यो छानबिन गर्नुपर्छ। नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन, चाहे रवि होस्, चाहे छवि होस्, चाहे केपी होस्, चाहे गगन होस्, जोसुकै होस्, तर रविले मात्रै प्रतिशोध किन साट्यो? हाम्रो मेन कुरा नै यही हो, रवि मात्रै हो त ठग?
जस्तो रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ होइन, अनुसन्धान भइरहेको छ उहाँमाथि 3वटा मुद्दामा, तपाईँहरू चाहिँ सडक आन्दोलन निरन्तर गरिराख्नु भएको छ, तपाईँ पनि रासोपा समर्थक भनिसके पछाडि तपाईँ पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, म हजुर ल हजुर,
जस्तो नयाँ अनि वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भ्रष्टाचार मुद्दामा मुछिएको व्यक्ति, सहकारी ठगी जस्तो प्रकरणमा मुछिएको व्यक्तिलाई अनुसन्धान भइरहँदा तपाईँहरू किन सडकमा यसरी दैनिकी नै तपाईँहरूले सडक आन्दोलन बनाएको?
सबभन्दा पहिला रासोपाको भन्नुभयो, म रासोपाको सदस्यता लिएको छैन, म रासोपा होइन, म समर्थक पनि होइन, म देशको समर्थक हो।
हजुर, समर्थक।
चाहे रासोपाले नराम्रो काम गर्छ, रासोपाको विरुद्ध नि बोल्छु म। बालेन स्वतन्त्रले नराम्रो काम गर्यो भने त्यसको नि, काङ्ग्रेस एमाले जोसुकै होस्, मैले आजसम्म कसैको सदस्यता लिएको छैन।
त्यसो भए मलाई भन्नुहोस्, त्यो
म निष्पक्ष तरिकामा जो अन्याय परेको छ त्यसको लागि आवाज उठाउँछु।
होइन, रासोपाले गरिरहेको सडक आन्दोलनलाई यहाँले कसरी लिनु भएको छ?
सडक आन्दोलन त किन नगर्ने?
कसरी लिनु भएको छ?
रासोपाले रासोपाको लागि सडक आन्दोलन गरे, नेपाली जनताको लागि गरेको र नेपालको लागि गरेको। रासोपाले सडक आन्दोलन गरेकोले
तर उहाँहरू के अरे रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि सडकमा आउनु भयो नि त, आफ्नो सभापति बचाउनका लागि आयो भन्ने आरोप पनि छ नि त।
आरोप र प्रत्यारोप त जसले जसलाई लाए नि पाउँछ नि, बोल्नलाई पैसा लाग्दैन, लाउन पाइन्छ। तर हामीले रासोपाको लागि आवाज उठाएर सडकमा गएको होइन, हामीले देशको लागि भ्रष्ट नेताहरू सबलाई छानबिन हुनुपर्छ भनेर आवाज उठायो। आजसम्म हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर आन्दोलन गरेका छैन, नेपालको झन्डा बोकेर आन्दोलन गरेको छ।
त्यसो आरोप प्रत्यारोप,
किनभनेदेखि नेपालभन्दा नेपाल रहेको हामी रहन्छौँ, हाम्रो योले गर्दा सब भ्रष्टहरूलाई कारवाही गर भन्ने मात्र हाम्रो एजेन्डा हो।
त्यसो भए आरोप
रविलाई छुट्याउनुपर्छ भन्ने हामीले कुनै पनि भनेको छैन।
जस्तो
यदि त्यो रवि यदि गलत काम गरेको छ र ठग हो भने उसलाई समाउनै पर्छ, 10 वर्ष जेल हाल्नै पर्छ। अझ पनि भन्दैछु म।
तपाईँले भने जस्तै आरोप प्रत्यारोपकै कुरा गरिरहँदा तपाईँले भर्खरै धनराज गुरुङको नाम लिनुभयो, एक दुईजनाहरू पनि भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्तिहरूको नाम लिनुभयो।
हजुर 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 हजुर,
जस्तै आरोपकै भरमा आरोप लगाउने भने तपाईँले भनेको कुरा पनि आरोप मात्रै होला नि त।
किन प्रमाणित भएको सामाजिक सञ्जालभरि छरपष्ट देख्नु भएको छैन? यति सहकारी ठग भनेर यति हजार श्रीमतीसँग डिभोर्स हानेकोदेखि लिएर हरेक कुरा त
सामाजिक सञ्जालमा त रविको पनि आएको छ नि, उहाँमाथि त अनुसन्धानै भइरहेछ नि, हिरासतमै राखेको
अनि हो, सामाजिक सञ्जालमा आएको भरमा रविलाई चाहिँ अनुसन्धान हुने, अरूलाई अनुसन्धान किन भएन त?
होइन।
सामाजिक अनुसन्धान रविलाई मात्रै गर्नुपर्ने हो त?
तपाईँ एउटा स्वतन्त्र नागरिकको हैसियतले कुनै पनि पार्टीमा आबद्ध छैन तपाईँले भनिसक्नुभयो।
एकदम हजुर छैन। हजुर
जस्तै रासोपाले गरिरहेको सडक आन्दोलन, उहाँहरू त पुरानाहरूले केही पनि गर्न सकेनन् होइन, हामी केही न केही गर्छौँ, जनतालाई निर्णायक काम गरेर देखाउँछौँ भनेर आएको शक्ति जुन एउटा दल छोटो समयमै लोकप्रिय पनि बन्यो र जनताले सपोर्ट पनि गरे, तर पछिल्ला गतिविधि रासोपाका जति पनि छन्, आफ्ना पार्टी सभापतिलाई पक्राउ गर्ने बित्तिकै, अनुसन्धान गर्ने बित्तिकै जसरी सडकमा आन्दोलन उहाँहरूले दैनिकी नै सडक आन्दोलनलाई बनाएर हिँडिराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ भने मात्रै।
हजुर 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 हजुर। कुनै पनि बाउलाई अप्ठ्यारो पर्यो भने छोरा अवश्य विचलित हुन्छ। सभापति भने बाउ हो, छोराछोरी विचलित भएको र विचलितको क्रममा नि यही नेताका कांग्रेस, एमाले, माओवादी, राप्रपा भएको भए आज सडक आन्दोलन गरेर टायर बालेर भौतिक संरचना जलाएर यहाँ अनेक तयारी हुन्थ्यो होला। तर रासोपाले राइटलाई राइट भन्न सिक्नुपर्छ। रासोपाले आजसम्म हामी नेपालीको सम्पत्ति हो भौतिक संरचनाहरू एक शब्द नगरिकन शान्ति रूपमा आन्दोलनमा बगेको छ।
त्यसो भए बाउ भने पछाडि परिवर्तनका लागि त बाउले गलत गर्दा पनि गलत भयो भन्न सक्नु पर्यो नि।
हजुर, एकदम गलत। त्यही भएर त शान्तिपूर्ण आन्दोलन गरेको नि। सब भ्रष्टहरूलाई निकाल, मेरो बाउलाई समातिस्, अरू बाउहरू पनि समात भनेर आन्दोलन गरेको हो। रविलाई निकाल भनेर होइन।
अनि तपाईँहरूले सुन्नु भएन रासोपाका जिम्मेवार नेताहरूले नै सडक आन्दोलनका क्रममा बोलेका अभिव्यक्तिहरू तपाईँहरूले सुन्नु भएन?
रासोपाले मात्रै बोलेका छन् र अरूले बोलेका चाहिँ सुन्नु भएन।
अनि रासोपाका कुरा गरौँ, रासोपा त नयाँ हो नि, केही गर्छौँ भनेर आएको
यहाँ त रासोपाका नाउँमा मासु भातमा बिकेर झोलेहरूले रासोपाको बदनाम गर्न जे पनि बोलिदिएका छन् नि, त्यसलाई हामीले सही भन्न पाइन्छ?
भनेको सडकमा आएकाहरू सबै रासोपाका चाहिँ होइनन्, केही मान्छेहरू आन्दोलन बिथोल्न पनि
सबै एकदमै होइन नि, एकदमै होइन। यहाँ मासु भातमा किनेर लिएर आएका परिचालित व्यक्तिहरू छिरेर रासोपाको बदनाम गर्नलाई
रासोपाले किन सहभागी गरायो त त्यस्ता मान्छेहरूलाई आफ्नो आन्दोलनमा?
रासोपाले सहभागी गराउनुपर्छ। कतै भिड भए भने हामी च्याउन जाँदा हामीलाई रासोपाले बोलाएर गएको हुन्छ। त्यस्तो बेलामा मौकाको फाइदा उठाएको मात्रै हो। रासोपाले यस्ता गैर जिम्मेवारी काम गर्दै गर्दैन।
तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ जिम्मेवार सांसदले बोलेको कुरा सुन्नु भएन तपाईँले? सविता गौतम, तोसीमा कार्की, विराज भक्त श्रेष्ठ लगायतका मान्छेहरूले
आक्रोश हो, आक्रोशमा जब राजा फाली भने ज्ञानेन्द्र चोर देश चोर भन्ने नेताहरू नि यही छन् नि त। रिस उठेपछि भनिन्छ त्यहाँ गद्दीमा ले मान्छेले छक्काइदिए, फलानुलाई छक्काइदिए भन्ने नेताहरू उहाँहरूसँग पाठ सिकेको हो नि त।
रिस उठ्यो भन्दैमा जे पनि भन्दैन आफ्नो नैतिकताको।
हामी त बच्चा हो नि त। उहाँ बाउहरूले बाउ आमाले जे सिकाए हामीले त्यही सिकेको। तर पनि हामी संयमित भएर बोलेका छौँ आजसम्मलाई। संयमित भन्नुपर्छ।
अनि रासोपा त हामी पुराना भन्दा फरक हुन्छौँ भनेर आएको होइन र?
त्यही फरक भएर त अहिले हामी संयमित भएर गरेका छौँ नि त, नत्र हामी जे पनि गर्न सक्थ्यौँ त।
तपाईँले भर्खरै भन्नुभयो पुरानाहरूले सिकाएको कुरा गर्यौँ नि त हामीले पनि भन्नुभयो होइन।
अब हामीले हो पुरानाहरूले सिकाएको कुरालाई हामीले परिमार्जित गरेर हामीले त मुख छाडेर गद्दीबाट थुत्छौँ र लड्छौँ, पछार्छौँ, मार्छौँ, काट्छौँ भनेको छैनौँ नि।
अनि पछिल्लो समयमा रासोपाले गरिरहेका गतिविधिलाई धेरै राजनीतिक विश्लेषकहरूले समेत रासोपा पनि पुराना दलभन्दा फरक देखिएन भन्न थाले नि त।
हजुर, दुई चारवटा पार्टीका झोले विश्लेषकहरूले भन्नुभएको छ, अधिकांशले चाहिँ रासोपालाई त्यस्तो भन्न सक्नु भएको छैन।
अस्तिको उपनिर्वाचनको नतिजा हेर्नु भएन, जनलहर त घट्दो क्रममा छ नि।
अब त्यहाँ आफ्नै सभापति नै जेलमा बसिरहेछ, कसरी उपनिर्वाचनमा साथ सपोर्ट दिने? देखिहाल्नु, किर्तिपुर जस्तो ठाउँमा पनि 16 नम्बरमा त रासोपाले नै विजय हासिल गरे। एउटा चुनाव प्रचार प्रसार नगरे पनि त विश्वास गर्ने मान्छे त रहेछन् नि त, यही काठमाडौँको किर्तिपुर जस्तो ठाउँमा पनि।
अनि एउटा उपत्यकाभित्रको मात्रै कुरा भयो यता होइन, बाहिर धेरै ठाउँमा उपनिर्वाचन भयो, तपाईँहरूको नतिजा निकै खस्किँदो देखियो होइन।
हजुर, अब 2084 भनेर जुन एकदमै गलत हो। रासोपाले 2084 मिसन 84 को जुन लक्ष्य लिएको छ, 5वटा जिल्लामा रविमय जिल्ला भइसक्यो, रासोपा जिल्ला भइसक्यो, अब 76 जिल्लामा हुन्छ। कति दिन हुन्छ? 10 वर्ष थुनेर सबै 76 जिल्ला घुमाइदियो। 84 आउन्जेलसम्ममा हामी रासोपाको 84 जिल्ला बनाइदिन्छौँ।
केही समय अगाडि त जस्तो रासोपाका नेताहरूले रासोपा चाहिँ 84मा पहिलो शक्ति बन्छ होइन, 64मा माओवादी उदाए जसरी चाहिँ हामी उदाउँछौँ भनिराख्नु भएको थियो, कतिको देख्नुहुन्छ सम्भावना?
हजुर हजुर, सम्भावना छ।
तपाईँले पनि त्यही दाबी गरिराख्नु भएको छ।
यस्तै गरी गैर जिम्मेवारी काम गर्दै गर्छ भने सरकारले रासोपाले 100% बहुमतको सरकार लिएर आउँछ।
अनि एक किसिमको आरोप तपाईँहरूमाथि पनि छ नि त होइन, रासोपाका सभापति रवि लामिछानेमाथि जुन किसिमको आरोप लागेर अब दोषी प्रमाणित गर्ने कुरा अदालतले छँदैछ क्यारे, तर आरोप त लागेको छ नि होइन, आरोप लागेपछि अनुसन्धान गर्ने कुरा पाइन्छ।
हजुर हजुर हजुर, पाइन्छ, एकदम पाइन्छ।
तर तपाईँहरूले जुन किसिमका गतिविधि रासोपाले सडकमा गरिरहेको छ, यसले चाहिँ नैतिकतामाथि नै प्रश्न चिन्ह खडा भयो। रासोपाका सबै नेताहरूमाथि नैतिकताको खलेर लाग्यो।
एकदम नै गलत हो, किनभने छानबिन गर्न पाइन्छ। छानबिन गर्ने कति दिन त? 2 महिना छानबिन हुन्छ। 5वटा उसमा लग्ने हो भने नि, यहाँ गर्ने हो भने 3 दिनमा सिद्ध्याउने काम, 5 दिनमा सिद्ध्याउने काम किन 2 महिना लगाइयो त? यसले गर्दा आक्रोशित भएको हो। छानबिन गर्न मजाले छानबिन गर्न पाइन्छ। जसले गल्ती गरेको छैन उसलाई डर छैन। त्यसैले गर्दा निष्पक्ष तरिकाले आजसम्म रवि लामिछाने हस्पिटल जाने शुद्ध कोसिस गर्नु भएन। यदि उहाँले ठग्नु भयो र उहाँ डराउनु भयो भने हस्पिटलको स्वाभिदेश।
म एउटा कुरा सम्झाउँ तपाईँलाई, रवि लामिछाने के भनेर आएका थिए तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, होइन?
हजुर हस्, हजुर थाहा छ, हजुर
सबै नेपाली जनतालाई थाहा छ। हामी सत्ताका लागि, कुर्सीका लागि राजनीतिमा आएका होइनौँ भनेर चाहिँ जुन किसिमको आश्वासन बाँडेर राजनीतिमा उहाँ प्रवेश गर्नुभयो, तर केही समय नबित्दै सरकारमा जानुभयो, दुई दुई पटक गृहमन्त्रीको पदमा पनि बस्नुभयो, तर सिङ्को पनि भाँच्नु भएन भन्ने किसिमको आरोप पनि छन्।
होइन, हजुर हजुर। तपाईँ एकदम मलाई यो क्वेसन एकदमै राइट क्वेसन गर्नुभयो। रवि लामिछाने सत्तामा गएर 2 महिना बसेर केही गर्न गएको होइन। यी भ्रष्ट नेताहरूको प्रमाण बटुल्न जानुभयो, प्रमाण लिनुभयो रहेछ। यही प्रमाण अब रविले लगेर हामीलाई जेल हाल्छ भनेर आज आएर रविलाई थुनिएको हो।
त्यति बेला चाहिँ कसले रोक्यो नि त्यो के अरे उहाँलाई गृहमन्त्री हुँदा चाहिँ काम गर्न कसले रोक्यो?
रोकेको 2 महिनाभित्रमा काम गर्न, जब दोषी हो यो फलानु व्यक्तिलाई समाउनु पर्छ भन्दा भने रातारात गएर सरकार कसरी परिवर्तन गरेर ढल्यो। त्यसैले गर्दा नि प्रमाण सबै रविको छ।
होइन, उहाँ त आफूमाथिको आरोप ढाकछोप गर्नका लागि चाहिँ
एकदम नै गलत हो, एकदम नै गलत हो
आरोपहरू जति पनि नेताहरूमाथि लागे आरोपहरू छन् साँठगाँठमै व्यस्त भए भन्ने पनि छ नि त।
है,
आफ्नो सहकारी ठगी सम्बन्धी मुद्दालाई चाहिँ ढाकछोप गर्नका लागि।
एकदम नै यो सबै अफवाह फैलाइदिएको, उनीहरूको प्रमाणपत्र, भ्रष्ट नेताहरूको प्रमाणहरू सबै लिएर राखेको छ। अब हाम्रो कहीँ पनि छैन, हामी पतन हुन्छौँ, हामी हरेराम हरेराम गाउन पनि जान नपाउने भयौँ भनेर डरले थर्काएर लगेर अहिले रविलाई लगेर झाँकेको।
अब रवि लामिछानेको विषयमा अनुसन्धान जसरी भइरहेको छ, हामी अन्तिमतिर पनि छौँ।
हजुर,
के देख्नुहुन्छ सम्भावना, उहाँ छुटेर बाहिर आउनुहुन्छ कि या
यदि निष्पक्ष तरिकाले हाम्रो कानुन निष्पक्ष तरिकाले र अदालत बिकाउ छैन भने, मानव अधिकारी कर्मीहरू मानव भएको देश र कानुनभन्दा कोही माथि छैन भने न्याय पाउनेछन्। यदि ठगेको रहेछ भने, प्रमाणित भयो भने रविलाई देश 10 वर्ष जेल हाल। सबभन्दा पहिला आवाजमा उठाउँछ। नेपाली जनतालाई ठग्नेलाई कसैलाई पनि छोडिँदैन, चाहे रवि होस् चाहे मेरो बाउ पनि किन नहोस्, कसैलाई पनि छोडिनेवाला छैन।
भनेको निष्पक्ष अनुसन्धान भयो भने चाहिँ उहाँ बाहिर आउनु।
हुनुपर्छ, एकदम निष्पक्ष हुनुपर्छ, पैसामा कोही बिक्नु भएन। मेरो आग्रह यही हो।
त्यस्तो केही उदाहरणहरू छन् योभन्दा अगाडि बिकेका न्यायाधीशहरू, तपाईँलाई थाहा छ कि त्यस्तो?
धेरै छन् नि, अब यहाँ अहिले औँलामा भाँच्न सकिँदैन, 10वटा औँलामा भाँचेर पनि भाँचिँदैन, हरेक छ, हरेक छ।
आरोप मात्रै लगाएर भएन नि,
त्यही भएर बिकाउ हुनु भएन, मानव अधिकारको देश हुनु पर्यो, कानुनभन्दा माथि कोही जानु भएन। यस्तो हो भने भ्रष्ट नेताहरू कुनै पनि सध्य छैन।
प्रमाण छ तपाईँसँग कुनै?
प्रमाण त प्रमाण भइदिए आज म सबैको कठालो समातेर लिएर हाल्थेँ अदालतमा। प्रमाण नभए त त्यही प्रमाण रविसँग भएर रविलाई यो गति भयो नि।
ए हस्, हुन्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, जय होस्।